नमस्ते सबै साथीहरू, यो भिडियोमा चाहिँ हामी 2025मा पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज किन सिक्नै पर्छ भन्ने कुरा हेर्छौँ र यो चाहिँ हामी चारवटा पर्सपेक्टिभबाट हेर्छौँ र यो चारवटा पर्सपेक्टिभबाट हेरिसकेपछि तपाईँले आफै यसको एन्सर पाउनुहुनेछ। फर्स्टमा हेर्छौँ हामी ग्लोबल पर्सपेक्टिभ भ्यूबाट र यसको युजेस भनेको चाहिँ मेनली चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा, डेटा साइन्स, वेब एप र अटोमेसनमा युज हुन्छ र यसलाई टप कम्पनीजहरू जस्तै गुगल, नासा र नेटफ्लिक्सहरूले युज गरिरहेको छ। र यसरी तपाईँले पाइथन चाहिँ सिक्नुभयो भने तपाईँले ग्लोबल टेक इकोसिस्टममा पनि यसले कनेक्ट हुन हेल्प गर्छ। र अर्को चाहिँ हाम्रो पोइन्ट रहेको छ पर्फेक्ट फर स्टुडेन्ट्स। यो चाहिँ किन स्टुडेन्ट्सको लागि एकदमै पर्फेक्ट छ भन्दाखेरि it's easy to learn even if you are not from computer science background है। र अर्को छ you can build apps, websites, bots and automate boring tasks। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने पाइथन is free है, you don't need any expensive tools and it can works on any computer। अर्को हाम्रो थर्ड पर्सपेक्टिभ रहेको छ अपर्च्युनिटिज। यदि तपाईँले चाहिँ पाइथन सिकिसक्नु भएको छ र तपाईँलाई चाहिँ घरमै बसी बसी रिमोटली काम गर्नु मन लागेको छ भने it can be best। तपाईँले रिमोटली इन्टरनेसनल कम्पनीजको लागि चाहिँ काम गर्न सक्नुहुन्छ। र अर्को के छ भने जस्तै हाम्रो लोकल प्रब्लम्सहरूलाई पनि तपाईँले सल्भ गरेर त्यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ, जस्तै डिजिटाइजिङ स्कुल्स, नेपाली ल्याङ्ग्वेज एप्सहरू तपाईँले क्रिएट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। र अर्को पर्सपेक्टिभ चाहिँ के हो भन्दा Python is different than other programming language। किन चाहिँ भन्दाखेरि यसमा चाहिँ सुपर क्लिन सिन्ट्याक्सहरू हुन्छ, यसमा नो कन्फ्युजिङ सेमिकोलन्स र कर्ली ब्रेसेस है, यसमा चाहिँ यिनीहरू हुँदैन। So it's reads like English। र यसमा चाहिँ हामीले चाहिँ लजिक र क्रिएटिभिटीमा चाहिँ फोकस गर्ने हो। यसमा टन्स अफ लाइब्रेरिज हुन्छ जहाँ चाहिँ तपाईँले ड्यासबोर्ड्सदेखि लिएर गेम्समा बनाउन सक्नुहुन्छ। सो साथीहरू, पाइथन सिक्नुले तपाईँहरूलाई डिजिटल दुनियाँमा कनेक्ट गर्न सक्छ। यो स्किल हो जसको डिमान्ड 2025मा धेरै बढ्नेछ। सो त्यसैले तपाईँले पाइथन चाहिँ अवश्य सिक्नुहोला।